हामीलाई 22 तारिक जर्जियाको टिकट हुन्छ भनेर राति बोलाउँदाखेरि चाहिँ उहाँसँग हामी बोल्दाखेरि चाहिँ उसले यस्तो भन्नुभयो, हामीसँग रिपोर्ट
हालेको पैसा चाहिँ म एक्सेस गर्नु सक्दिनँ भन्छ। म अहिले डल्लै पैसा कहाँबाट निकाल्नु भन्नु त लु, हो कि भन त? त्यसले मलाई एक्लै देखेर हेर्नु खोजेको कि मैले बोलाइरहेको छु अर्को क्लाइन्ट कि म मिलाउँछु जसरी मिलाउँछु, तिमीहरूको गएर त्यो घरमा गएर लोकेसन पठाइराख, म जसरी भए पनि आउँछु, बेलुका भए पनि राति भए पनि। ल त्यसो हुन्छ मलाई।
त्यही त टेन्सन भइसक्यो हामीलाई हो।
अब हेर न, त्यसो भन्दा चाहिँ के चाहिँ गर्नु भन त, म गरिदिन्छु कि, नसुर्ताउ ल, म जसरी पनि गराउँछु, नसुर्ताउ तिमीहरू ल।
हुन्छ, आधा घन्टा जस्तो पर्खिन्छु नि त तपाईँलाई, ल एक घन्टा जस्तो यहीँ।
अन्त त्यहाँदेखिको चाहिँ लास्टमा चाहिँ हामीलाई यही भन्नुभएको थियो उहाँले, यहाँदेखिको चाहिँ हामीले चाहिँ उहाँलाई सम्पर्क हुनै सकेन। त्यहाँदेखिको चाहिँ 2 दिनदेखिको चाहिँ हामीले चाहिँ सम्पर्क हुनै सकेन। लास्ट यो भन्नुभएको थियो।
म पासपोर्ट म आउँदा ल्याइदिन्छु तिमीहरूको ल, म नेक्स्ट विक आउँछु कि त्यति बेला म ल्याइदिन्छु हो। अनि र पैसा चाहिँ मैले भनेको छु 15 तारिकभित्र म गरिदिन्छु भनेर। म 15 तारिकभित्रमा तिम्रो 3:20 दिएको रहेछु तिमीले मलाई होइन, ठिकै छ, म 3:20 बेला म
त्यहाँदेखिको चाहिँ उहाँको चाहिँ हराउनु भयो, उहाँ चाहिँ हराउनु भयो, हामीसँग
मिसिङ हुनुभयो।
तिम्रो अकाउन्टमा रिटर्न गरिदिन्छु, तिमीले अकाउन्ट नम्बर चाहिँ मलाई छोडिराखिदिनु।
एकदम सम्पर्क नै हुनु पाएन।
भनेपछि उहाँबाट एकै कन्ची पनि पाउनु भएको छैन अहिलेसम्म।
कन्ज्युम पाउँदैन।
तपाईँ एक्चुअलमा चाहिँ के चाहनुहुन्छ, के चाहनु?
अब हाम्रो पासपोर्ट पनि हामीसँग छैन। हामीले पैसा जसरी भए पनि हामीले दुःख गरेर एक दुसराबाट हामीले ऋण पान लिएर आएको हो। हामीले त्यो ब्याजसहित बुझाउनुपर्छ। जे जसरी भए पनि हाम्रो पैसा र हाम्रो पासपोर्ट चाहिँ हामीलाई दिनु पर्यो।
हजुर, हामीसँग चाहिँ त्यही हो, हामीलाई चाहिँ अब हाम्रो त्यही हो, पैसा र पासपोर्ट चाहिँ उहाँले हामीलाई दियोस् होइन भनेर चाहिँ आशा गर्छौँ हामी।
अच्छा, थानामा जुन प्रकार तपाईँले कम्प्लेन गर्नुभयो, थानाबाट चाहिँ के आश्वासन दियो?
थानाबाट चाहिँ यस्तो भन्नुभयो उहाँले, म्याडमले सिधै उसको वाइफसँग कल गर्नुभयो। कल गर्दाखेरि यहाँ 3जना आएको छ दिल्लीबाट, उहाँहरूले चाहिँ भन्दैछ पासपोर्ट उहाँसँगै छ अरे, पासपोर्ट चाहिँ फर्काइदेऊ न, तिमीले सामानहरू त पायो होला अनिललाई पक्रिँदाखेरि, त्यो ब्यागमा त केही पनि थिएन, लुगा मात्रै थियो, पासपोर्टहरू केही पनि थिएन भन्नुभयो। अन्त उहाँले भन्नुभयो तिमीहरू एकजना केटी मान्छे चाहिँ, लेडिस मान्छे चाहिँ उहाँ दिल्लीमा टर्मिनल 3 एयरपोर्टमा गएर तिमीहरू यो देखाएर चाहिँ तिमीहरूले पासपोर्ट ल्याउनु सक्छ भन्नुभयो। तर यो एप्रुभ भयो भएन हामीलाई थाहा छैन, यहाँ नर्मल सिग्नेचर गरेको
यो हामीले जिडी गरेको चाहिँ हामीले चाहिँ एप्रुभ भयो भएन हामीलाई त चाहिँ थाहा छैन। रिसिभ चाहिँ गर्नुभएको छ र हामीलाई पेपर नम्बर र त्यो एफआरको उयसको नम्बर चाहिँ दिनुभएको छैन हो।
गर्नुभएको छ, दिनु भएको छैन अहिलेसम्म।
कति दिन भयो तपाईँले एफआइआर गर्नु, उयो कम्प्लेन?
हामीले 8 तारिक दिएको, आज कति तारिक?
8 तारिक दिएको, आज 10 तारिक, 2 दिन भयो।
8 तारिक, 2 दिन भयो। अन्त यो हाम्रो जुन चाहिँ पैसा चाहिँ लानु प्रोसेस गराउँछु गरिदिन्छु भनेर चाहिँ लानुहुने चाहिँ हाम्रो अनिल सर चाहिँ वहीँ हुनुहुन्छ।
एजेन्ट चाहिँ भनौँ न होइन?
हजुर, अनिल सरलाई हाम्रो चाहिँ एजेन्ट चाहिँ वहीँ हुनुहुन्छ,
यहाँ छ फोटोमा क्लियर दिएको छु,
ए
वहीँ हुनुहुन्छ।
एजेन्ट चाहिँ उहाँ है।
यहाँ हुनुहुन्छ
उहाँ चाहिँ कहाँको हुन्छ भन्नुभयो?
उहाँ
उसको खास घर चाहिँ यता सिन्ताममा भन्नुहुँदै थियो।
सिङताम गोपालधुरा भन्नुहुँदै थियो,
अन्त यता के अरे युथ होस्टेलमा चाहिँ आफ्नो उसको घर छ भनेर भन्नुहुँदै थियो।
उहाँ पनि छ घर। अन्त प्लस अहिले सिलगढीमा पनि फ्ल्याट छ,
सिलगढीमा चाहिँ उसको फ्ल्याट छ भनेर भन्नुहुँदै थियो।
तपाईँ के अब मतलब पुलिसले गरेको छैन भने अघिल्लो चाहिँ के सोच्नु भएको छ? कस्तो प्रकारले के गर्नु सोच्नु भएको छ?
हामीलाई चाहिँ अब अगाडि चाहिँ के सोच्छौँ भने होइन, हाम्रो अगाडि पछाडि त हामी त केही छैन अहिले, हामी त गरिब मान्छे हो, जति पैसा लगेर गएको त्यो पैसा हामी सबै सकेर आयौँ होइन। तर चाहिँ हामीलाई चाहिँ यो प्रशंसा जति पनि यो पुलिस होइन, पुलिस फोर्सहरू छ, अब जति पनि मिडियाहरू छ होइन, जति पनि अब सोसियल मिडियाहरू जे जे छ, जसो गरेर भए पनि हामीलाई चाहिँ एनजिओकोहरू छ होइन, एनजिओकोहरू छ, जति पनि ठुलो ठालाहरू छ, उनीहरूले चाहिँ हामीलाई चाहिँ न्याय दियोस् र हाम्रो पासपोर्टहरू फर्काइदियोस् र पैसा दियोस् होइन।
जति मिडियाहरू छ, एनजिओ छ।
आइन्दा आउने जुन चाहिँ दिनहरूमा छ होइन, त्यसमा चाहिँ हाम्रो केटाकेटीहरू चाहिँ हामी त फस्यो फस्यो होइन, आउने जेनेरेसन जति पनि केटाकेटीहरू छ उनीहरू पढेर के गर्नु, पढेर कामै छैन यहाँ होइन। त्यही भएर चाहिँ आशा लिएर उनीहरू बाहिर जान्छु भनेर यसरी डकुमेन्ट्स बोकेर पैसा दिएर खोजेर लगेर गएको हुन्छ। यसरी चाहिँ हाम्रो यहाँको नेपाली भएर नेपाली यसरी नखाइदियोस् होइन, नगरिदियोस् भनेर चाहिँ त्यही हामी बिन्ती गर्छौँ। तपाईँहरूलाई सबैलाई नमस्कार है, म रबिन राई सोम कमानबाट बोल्दैछु होइन। अन्त यो चाहिँ हाम्रो चाहिँ विदेश लाने कुरामा अब हाम्रो अनिल सरले चाहिँ हामीलाई विदेश लान्छु भनेर लानुभएको थियो होइन। त्यसै प्रकारले हामीलाई 22 तारिक मेडिकल गर्नु, 24 तारिक रिपोर्ट आउँछ, 25 तारिक चाहिँ तिमीहरू फ्लाइट हुन्छ भनेर भन्नुभएको थियो होइन। अन्त त्यो अगाडि चाहिँ मैले यहाँ दार्जिलिङमा सबै मेडिकलहरू गरेर गएको थिएँ। अन्त त्यो गरेर जाँदाखेरि पनि र पनि मेरो मेडिकल फेलै छ भनेर भन्नुभयो। ठिकै छ, केही छैन, हामी बस्यौँ 15-20 दिन बस्यौँ। अन्त त्यो हुनुभन्दा अगाडि चाहिँ एकजना हामीसँग राम भन्ने साथी पनि हुन्थ्यो, राम घतराज होइन, र मनिता राई र म रबिन राईसँग थियौँ। हामी दुईजनाको चाहिँ फेल भयो मेडिकल, केही छैन, हामी त्यहाँनिर रिप्रोसेसमा बस्यौँ, हामी रिचेकअपमा बस्यौँ। तर रामको चाहिँ त्यो के भएको थियो भने मेडिकल पास भएको थियो उसलाई होइन। पास हुँदाखेरि चाहिँ उसको चाहिँ के भयो, पासपोर्ट छैन। पासपोर्ट कहाँ छ भन्दाखेरि चाहिँ अब उता गुजरात हो कि कुनिकामा छ भनेर भन्नुभयो होइन, त्यहाँ ल्याउनु पर्छ भनेर भन्दाखेरि चाहिँ अनिल सरै आउनुभएको थियो, सरै आउनुभएको छ, म पासपोर्ट ल्याउनु गएको भनेर भन्नुभयो, आउनुभएको छ भनेर। अन्त हामीले सोध्यौँ तपाईँ पासपोर्ट ल्याउनु आउनुभएको सर भनेर भन्दा होइन मेरो आफ्नै काम लिएर आएको भन्नुभयो होइन। त्यस्तो स्टाइलले चाहिँ पासपोर्ट चाहिँ यता दार्जिलिङ आइपुगेछ होइन। दार्जिलिङ आइपुग्दाखेरि चाहिँ के भयो, यस्तै 10-15 दिन चाहिँ फरक पऱ्यो, किनभने उसको त त्यो फ्लाइट टिकट पनि क्यान्सल भयो। त्यस्तो स्टाइलले प्रोसेस चल्दै चल्दै जाँदै थियो, चल्दै जाँदा चाहिँ हामीलाई टक्कै फेरि यता यसो भन्नुभयो, बिचमा नै हामीलाई एक महिनाको बादतिर चाहिँ हामीलाई फेरि भन्नुभयो यो सर्बियाको चाहिँ उताबाटै हुन्छ भनेर भन्नुभएको थियो। फेरि उता फेरि यता भन्नुभयो यताबाटै हुन्छ, दार्जिलिङ यता इन्डियाबाटै दिल्लीबाटै भिसा लाग्छ भनेर भन्नुभयो। त्यसरी बस्दा बस्दा चाहिँ निकै टाइम बितेर जाँदाखेरि चाहिँ फेरि सरले के भन्नुभयो हामीलाई, तिमीहरूले यसो गर, सर्बिया नगर जर्जिया गर भनेर भन्नुभयो। जर्जिया मेरो अलरेडी मान्छे गइसकेको छ, तिमीहरू नसुर्त, म गरिदिन्छु तिमीहरूको काम भनेर भन्नुभएको थियो। अनि त्यस्तो स्टाइलले गर्दा चाहिँ हामी सर्बिया भनेर जर्जियामा भनेर भन्नुभयो। हामी चाहिँ बस्यौँ राम्रोसँगले, सरले गरिदिनु हुँदैछ हामीलाई भनेर हामी पुरा कन्भर्सेसन सरसँग गरिरहने, च्याटिङहरू बसी बात गरिरहन्थ्यौँ। हाम्रो पैसा पुगेको छैन सर, यो हो त्यो हो भन्दा पनि सरले हामीलाई ल त्यो के छ नि त, तिमीहरू टिकटको पैसाहरू चलाउँदै गर्नु, म बिचमा तिमीहरूलाई हालिदिन्छु भनेर भन्नुभएको थियो। तर उहाँले हालिदिनु पनि भयो, एकपल्ट हामीलाई 5,000मा हालिदिनु पनि भयो होइन। तर जति सक्दो चाहिँ हामीले टिकटकै पैसा चलाएर उता दिल्लीमा बस्यौँ, 5 महिना जस्तो बस्यौँ। लास्ट टाइममा चाहिँ के भयो, जर्जियाको चाहिँ हामीलाई चाहिँ 22 तारिक चाहिँ हामीलाई चाहिँ बोलाउनु भएको थियो सिपीमा। सिपीमा बोलाउनु हुँदा चाहिँ ढिलो हुनुभयो, तपाईँहरू ढिलो आउनुभयो, तिमीहरू ढिलो भयो, म्यामलाई भेट्नु पाएन भन्नुभयो। ठिकै छ, तपाईँहरूले सबै कुरा दिनुभएको छ होला भनेर भन्दाखेरि चाहिँ सर्बियाको त टिकटै भएन नि भाइ भन्यो, यस्तो यस्तो भयो, यो यो प्रब्लम भयो भनेर उसले प्रब्लम बताउनु भयो। पहिला सर्बिया गरेको अरे, यसको यो भयो अरे, त्यसको पैसा काट्यो अरे, कुनै के काट्यो अरे भनेर भन्नुभयो। अन्त हामी त त्यस्तो कुरा केही जान्दिनँ, तपाईँले गर्नुभएको, हामीले त पैसा दिएको छु, तपाईँले त गरिदिन्छु भनेर गर्नुभएको, हामीलाई त चाहिन्छ टिकटहरू भनेर भन्दाखेरि चाहिँ राम राम भनेर राम सम्झाउनु उसलाई, उसले सम्झिँदैन भन्ने कुरा गर्दा त मैले त अब तपाईँले आज सबै छोडेर आएको छु, मैले हामी दिल्लीमा जहाँनिर हामी दिल्लीमा गएर बसेको छौँ, हामी त सबै अब झोलासोला सबै गरेर हामी त अब एकदम रेडी भएर घरमा पनि भनिसकेर हामी निक्लिसकेको छौँ, तपाईँले त्यसो गर्नु पाउनु हुँदैन भनेर भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो त्यस्तो नगर्नु, तिमीहरूलाई म यो अर्मेनियामा गरिदिन्छु भनेर भन्नुभयो। अन्त अर्मेनियामा गरिदिन्छु भन्दा चाहिँ मलाई अलिकति चिसो लाग्यो, कसरी तपाईँले अर्मेनियामा गरिदिनुहुन्छ भनेर भन्दाखेरि चाहिँ यी त तिमीहरूको मैले अर्मेनिया अलरेडी गरिसकेको छु भनेर भन्नुभयो। त्यसको अघिल्लो नै मलाई फोटो माग्नु भएको थियो उहाँले, यो फोटो चाहिँ के को लागि सर भनेर भन्दाखेरि सरले काम छ देऊ न काम छ भन्नुभएको थियो। तर अर्मेनियाको चाहिँ हामीलाई टुरिस्ट भिसा उहाँको पेपर थमाउनु भयो, भिसा ई भिसाको टुरिस्ट भिसा चाहिँ उहाँले दिनुभयो। त्यो दिँदाखेरि चाहिँ मैले भने म गर्दिनँ, म ट्याक्कै गर्दिनँ, मेरो पैसा फर्काइदिनुहोस् भनेर भन्दा चाहिँ ल तिम्रो पैसा म सन्डे फर्काइदिन्छु, ठिकै छ भनेर कुरा गर्यो। अनि त्यति नै बेला मेरो साथी चाहिँ रामले चाहिँ भन्नुभयो, राम घरदाजले भन्नुभयो, हामी यत्रो महिना बसिसक्यौँ, हामीलाई त अब पैसाहरू यस्तो सकिसकेको छ, अब हामीले चाहिँ जसरी पनि गर्नैपर्छ, जानैपर्छ, मेरो ऋण छ, यो छ त्यो छ भनेर उसले पनि भन्नुभयो। अन्त सरले ल ठिकै छ नि त, मैले गरिदिन्छु गरिदिन्छु तिमीहरूलाई भनेर भन्नुभयो। अन्त त्यसो भन्नु चाहिँ हाम्रो बस्ने पैसा पनि छैन, तपाईँले जहाँ जानुहुन्छ हामीलाई त्यहीँ लानुहोस् भनेर मैले कुरा गर्दाखेरि अहिले तिमीहरू जहाँ बसेको छ त्यहीँ बस न, म तिमीहरूलाई पैसा हालिदिन्छु भनेर दिनै दिन 5,000 हालिदिनु भयो होइन। 5,000 दिनुभयो। साथीले भन्नुभयो अब एक हप्ता के 3 दिनमा गरिदिनुहुन्छ अरे यसको त बसौँ न साथी भनेर भन्नुभयो। अन्त मैले पनि अब साथीभाइसँग त्यहाँ छुट्टिनु भएन, किन म एक्लै हुन्छु भनेर चाहिँ मैले पनि हुन्छ ठिकै छ सर भनेर भने। त्यस्तो भनेको जस्तो भने त्यस्तै बेलुका मैले यसो हेर्दाखेरि अर्मेनियाको चाहिँ हाम्रो कति 1 रुपियाँको उताको अर्मेनियाको 1 रुपियाँको चाहिँ यताको 21 पैसा मात्रै रहेछ अब है। त्यस्तो स्टाइल चाहिँ मैले हेर्दाखेरि चाहिँ पुरा डर लाग्यो, त्यहाँको सोसियल कार्ड बनाउनु पर्ने रहेछ, यो भिसा लाग्नु एकैचोटि साह्रो छ भनेर सोच्दाखेरि चाहिँ मलाई चाहिँ एकदम कम्ती हो त्यो पैसा भनेर कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो, तिमीहरू इन्डियाबाट गएको, तिमीहरूको इन्डियाकै पैसा पाउँछ, इन्डियाकै थ्रुबाट पाउँछ, तिमीहरू जानु मात्रै साह्रो हो भनेर भन्नुभयो। तर पनि म मानेको थिइनँ। म नमान्दाखेरि चाहिँ उहाँले के भन्नुभयो, ठिकै छ नि त दुईजनाको गरिदिन्छु भनेर भन्नुभयो। अन्त दिनै दिन मेरो प्यारेन्ट्सलाई पनि भनेँ मैले, म चाहिँ यस्तो यस्तो भइरहेछ, म चाहिँ गर्नु सक्दिनँ होला भन्दा चाहिँ उहाँले चाहिँ फोन गरेर भन्नुभयो, ठिकै छ नगरोस्, यिनीहरूले नगरोस्, तपाईँले पैसा फर्काइदिनुहोस् भनेर भन्दा चाहिँ उहाँले भन्नुभएको थियो मलाई, ल ठिकै छ 15 तारिकभित्रमा चाहिँ 15 दिनभित्रमा म तिम्रो 15 तारिकभित्रमा म तिमीलाई पैसा फर्काइदिन्छु, अन्त तिम्रो पासपोर्ट छ, पासपोर्ट पनि म लिएर आउँछु भनेर भन्नुभएको थियो अनिल सरले होइन। अन्त ल ठिकै छ, हामीले 2 दिन हामी पर्खिरहेको थियौँ। अन्त मैले सर पासपोर्ट चाहिँ मै लगेर जान्छु, मेरो अलिकति मलाई चाहिँ 20,000 चाहिँ दिनुहोस् है, 20,000 चाहिँ एक्स्ट्रा मलाई 20,000 चाहिँ मेरो पैसा दिनुहोस्, म चाहिँ टिकट गरेर म घर जान्छु भनेर भनेको थिएँ मैले।
अन्त उहाँले मलाई केही एन्सर दिनु भएन। अन्त फेरि पछि भन्नुभएको थियो मेरो 3 जना क्यान्डिडेट छ, उनीहरूलाई उडाएर चाहिँ म चाहिँ यो हप्ता चाहिँ आउँछु, घर फर्किन्छु भनेर भन्नुभएको थियो। अन्त ल ठिकै छ भनेर हामी बस्यौँ। अन्त बसेर चाहिँ अब ठिकै छ, हामी अब जानैपर्छ घर भनेर चाहिँ हामी बसिरहेको थियौँ। त्यस्तो बस्दा बस्दा चाहिँ के भयो भने एकैचोटि फोनहरू उहाँको लाग्नै छोड्यो, कनेक्सन हामीसँग हुनु छोड्यो। त्यस्तो हुनु छोड्दा चाहिँ हामीले के भन्यौँ, मलाई बहुत टेन्सन भयो, किन यत्रो पैसा लिएर आएको छु, महिनामा हामीलाई काम पनि हुँदैछ। उहाँले यति भनेको चाहिँ हुन्थ्यो हामीलाई कि तिमीहरूको प्रोसेस लामो चल्ने रहेछ, तिमीहरू घर गएर बस कि त तिमीहरू केही काम गर, म यो प्रोसेस भइसकेर तिमीलाई भन्छु भनेको पनि हामी आउँथ्यौँ। उहाँले 15 दिन हुन्छ भन्थ्यो, फेरि 7 दिन हुन्छ, यो हप्ता हुन्छ भन्दै चाहिँ टार्दै टार्दै लानुभयो होइन। अन्त लास्ट मुभमेन्टमा चाहिँ के भयो भने, लास्ट मुभमेन्टमा चाहिँ यस्तो यही भयो कि फोनै लाग्नु छोड्यो, उहाँसँग सम्पर्क हुनै छोड्यो, फोनमा पनि लाग्दैन, फोनमा पनि लागेन, वाट्सएपमा पनि भएन, मेसेज पनि हेर्नु छोड्यो। अनि त्यति नै बेलामा चाहिँ हामीले चाहिँ एकजना उताकै साथी हुनुहुन्थ्यो, उहाँकै सरकै अर्को निशान सर हुनुहुन्थ्यो। निशान सरलाई त हामीले कन्ट्याक्ट गऱ्यौँ। निशान सरलाई, सर हामीले त अनिल सरलाई फोन गरेको लाग्दैन, सम्पर्क हुनु सकेको छैन, तपाईँले यसो हामीलाई दया गरेर त तपाईँले हामीसँग चाहिँ यसो उहाँसँग सम्पर्क गराइदिनुहोस् न, के कुरा छ उसको भनेर भन्दाखेरि चाहिँ उहाँले त ल ठिकै छ, तिमीहरू बस्दै गर्नुहोस्, अहिले के कस्तो छ, कसरी चलेर बसाउँदैछ तपाईँहरू, अब 5-5 महिना तपाईँहरू जानु हुनुभएको छैन भनेर भन्नुभयो हामीलाई निशान सरले। निशान सरले चाहिँ भन्नुभयो, फेरि फोन गरेर सोधीखोजी गरेर चाहिँ सोधीखोजी गऱ्यो, सोधीखोजी गर्दा
त्यसको 2 घन्टा बादमा फोन गर्नुभयो।
गर्नु चाहिँ गरेँ।
हजुर अन्त सोधीखोजी गरेर चाहिँ गर्नुभयो, ला भाइ अन्त अनिल सर त अन्त मिसिङ छ अरे भनेर भन्नुभयो।
हजुर, 2 घन्टा बादमा
हामीले त सरप्राइज, अब के गर्नु अब हो, अब एक हप्तामा आएर हामीलाई पैसा पनि, यो भिसा पनि हाम्रो पैसा पनि दिन्छ, पासपोर्ट पनि दिन्छु, लिएर आउँछु।
पैसा खाइदियो।
खाइदियो।
हजुर मेरो 3,20,000 हजुर।
लगभग कति खाइदियो तपाईँको? 3,20,000।
अन्त यता मन्जिताको चाहिँ 2,90,000 प्लस तिमीहरूले टिकटको पैसा लगेको छ, तिमीहरू दुईजनाले चाहिँ चलाउनु, त्यहाँनिर तिनजनाले चलाउनु,
त्यसमा प्लस 21,000।
21,000 पनि लियो।
हजुर, लियो।
21,000 चाहिँ हामीले चाहिँ होटेलको बिलहरूको लागि चाहिँ उहाँले
मेरोबाट क्यास पैसा चाहिँ जसकोमा क्यास पैसा छ त्यसले दिँदै गएर पछि म टिकटमा मिलाउँछु भन्नुभएर चाहिँ 7,000 बिल उठेको थियो होटेलको, त्यो भएर 7-7 हजार पर्यो।
हजुर।
हजुर,
अन्त त्यस्तो स्टाइलले हामीले चाहिँ चलाएर आयौँ होइन। अन्त लास्ट मुभमेन्टमा चाहिँ यही भयो कहानी चाहिँ। अन्त धन्न त्यो हाम्रो के अरे यो निशान सरले चाहिँ राम्रो गरिदिनु भयो। उहाँले भनेर भाउजूसँग हाम्रो के अरे अनिल सरको मिसेससँग बात गर्नु लाग्यो हामीलाई होइन, बात गर्नु लाग्यो, रामले बात गर्यो होइन, यस्तो यस्तो भएछ भनेर भन्दाखेरि हो त अब मिसिङ भएको छ भनेर भन्नुभयो।
वाइफसँग कुरा
अन्त साथीले यति पनि भनेको थियो, ठिकै छ हामी अब मान्छे पायो भने त हाम्रो सबै कुरो पाउँछ नि, ठिकै छ हामी दादालाई, उसले चाहिँ दादै भन्नुहुन्छ नि त सरलाई, अनिल सरलाई। अन्त ल ठिकै छ हामी चाहिँ दादालाई हामी पनि खोज्नु रेडी छौँ, यस्तो त्यस्तो हामी मेरो यहाँ मान्छेहरू पनि छ भनेर भन्दाखेरि चाहिँ होइन होइन त्यस्तो पर्दैन, मैले गर्दैछु अहिले भनेर भन्नुभयो होइन। त्यहाँदेखिको चाहिँ हामी चाहिँ के भयो भने अब त्यहाँनिर पैसा सक्यो, हामी लास्ट मुभमेन्ट पैसा सकेपछि त हामी घर आउनै पऱ्यो, कि त आज हुन्छ होला कि त भोलि हुन्छ होला नै त बसेको हामी, अब हुँदै हुँदैन, ऊ त अब मिसिङ भनेपछि हामी
तपाईँले किन घरतिर चाहिँ सम्पर्क गरेर यसो भयो भनेर भनिहाल्नु? 5-5 महिनासम्म किन पर्खिरहनु भयो? ढिलो भएन? ठिकै मान्छेलाई त छोटोमै बुझ्नु पऱ्यो नि त, बुझ्नेलाई त इसारामै काफी भन्ने हुन्छ।
होइन, उहाँले चाहिँ यस्तो भनेर हामीलाई सान्त्वना दियो कि एक एकवटा पेपर चाहिँ यी तिमीहरूको भइरहेको छ, हुँदैछ त, गरिदिँदैछु त भन्ने भयो।
हजुर आज त्यस्तो स्टाइलले अब यो टिकट दियो हामीलाई है। अब उहाँले चाहिँ यस्तो स्टाइलले गर्नुभएको छ हामीलाई, सबै पेपरहरू दियो है, दिँदै दिँदै जाँदा चाहिँ हामीलाई चाहिँ यसरी टिकटहरू पनि यसरी दिँदै जानुभएको छ पराइले उहाँले होइन।
देखाउनु यहाँ देखाउनु क्यामेरामा।
हामी चाहिँ यो चाहिँ झुट भन्नु सक्दिनँ नि त, उहाँले यो दियो, हामीले अनलाइन चेक गऱ्यौँ है, तल साइबर क्याफेतिर गएर चेक गऱ्यौँ।
त्यसरी यहाँ पनि दिएको छ।
चेक गर्दाखेरि चाहिँ सबै हाम्रो यो सब उहाँले जेन्युन प्रकारले गरेको छ क्या, एकदम राम्रै प्रकारले गर्यो, यसरी भिसाहरू दिएको छ। अन्त यो हुन्छ भाइ, हुँदैछ, गर्दैछु, गरिरहेछु भनेर भन्नुभयो। एक दुई दिन पर्ख पर्ख भन्दा चाहिँ हामीलाई त्यो लास्ट टाइममा चाहिँ यही भयो कि अब उहाँ मिसिङ भयो भनेर चाहिँ हामी चाहिँ घर अब पैसा सकेर चाहिँ घर आयौँ होइन। आउँदाखेरि जस्तो घरमा 2 दिन मात्रै बसेको, यता हाम्रो यो जुन चाहिँ अहिले ज्यादा चलिरहेको यो माटोको माया भन्ने क्या, दार्जिलिङको माटोको माया भन्दा चाहिँ एउटा पोस्टर आयो होइन। सट्टै आउँदाखेरि हामीले यसो सबले हेऱ्यौँ, हामी यहाँ दार्जिलिङको सबले मान्छेले हेऱ्यो, अझै त्यहाँनिर त अनिल सर छ होइन, अनिल सरको फोटो देखाइदिइहालेछ। अब यहाँदेखिको चाहिँ योसँग चाहिँ हामी चाहिँ जोगिनु, सम्पर्क गर्नु यस्तो यस्तो छ भने अब त्यति बेला हामीले यस्तो डर भयो, अब के गर्ने, तिनजना छु, घरि यता घरि उता, कोही कहीँबाट हामीलाई सहारा, हामीले फस्नु त फसिसक्यौँ होइन, सहारा त हामीलाई कहीँबाट मिल्नेवाला भएको छैन। अन्त त्यस्तो हुँदा चाहिँ देनादेन हामीले 8 तारिक होइन, 8 तारिकमा 7 तारिक बेलुका चाहिँ जिडी गर्नु गयौँ, जिडी हामीले एफआइआर गर्नु गयौँ। एफआइआर गर्नु जाँदा चाहिँ के भयो भने तिमीहरूको यो पेपरहरू अहिले ठिकसँगको राम्रो छैन, A4 साइजको पेपरहरू ल्याउनु, त्यसमा चाहिँ उयो गर्नुपर्छ, तिमीहरूले जे जे लेखेको छ भएकोहरू कुराहरू सबै गर्नु भनेर चाहिँ भन्नुभयो होइन। अन्त हामीले चाहिँ पहिल्यै गरेर गएको थियौँ, तिनजनाको नामसहित लेखेर चाहिँ फल्ना फल्ना यस्तो यस्तो यहाँनिर भनेर चाहिँ हामीले यसरी लेखेको थियौँ। यो प्याटर्न भएन, तपाईँहरूले यता राख्नुहुन्छ भनेर भन्नुभयो अफसर, एकजना अफसरले होइन। ठिकै छ।
देखाउनु त
हजुर, यस्तो स्टाइल पहिला चाहिँ मैले अर्को स्टाइल गरेको थिएँ, त्यो चाहिँ यो चाहिँ एक्सेप्ट हुँदैन तपाईँको अर्को भनेर भन्नुभयो, सिकाउनु भयो उहाँहरूले। हामी त्यही मुताबिक गरेर चाहिँ 8 तारिक चाहिँ हामीले बिहान चाहिँ 10-11 बजी चाहिँ 10 बजी त्यो चाहिँ हामी चाहिँ गएर चाहिँ एफआइआर गऱ्यौँ। एफआइआर गर्दाखेरि चाहिँ रिसिभ चाहिँ गर्नुभयो अब होइन। अब यो हाम्रो उयो चाहिँ भएको छ कि छैन, अब यो चाहिँ हामीले यस्तो स्टाइल गरेको थियो पहिला, त्यो गर्दा चाहिँ अब रिसिभ चाहिँ गर्नुभएको छ, तर के छ अब लाग्यो लागेन त्यो चाहिँ हामी जान्दैन। अब हामी त केसमा कहिले पनि पसेको छैन।
पहिला चाहिँ मैले यही फोटो यहाँ सेन्ट्रल प्लाजा अफिसमा बुझाउँदा त यही फोटो मैले गरेको,
अलिक माथि देखाउनु
यही फोटो बुझाउँदाखेरि चाहिँ यसमा हुँदैन, यसमा हुँदैन भन्नुभयो, यसमा हुँदैन भन्नुभयो।
अलिक।
फेरि सेकेन्डपल्ट फोटो खिच भनेर मैले अर्को फोटो खिच्दै पठाउँदा फेरि अर्मेनियाको यही भिसा लागेर आयो। पहिला यही फोटोलाई रिजेक्ट गरेको थियो, फेरि अर्मेनियाको यही लाग्छ भनेर पठाउनु भयो उहाँले। अन्त लास्टमा चाहिँ यस्तो भयो, यो हामीलाई कसरी मिसिङ भयो भन्दा चाहिँ जो अनिल सरको साथी हुनुहुन्थ्यो निशान, उहाँलाई मैले मनमा एकपल्ट फोन नलाग्दा कन्ट्याक्ट नहुँदाखेरि चाहिँ मैले सोधीखोजी गर्दाखेरि दादा म फल्ना बोलेको, हामी त दिल्लीमा छु, तपाईँको साथी सरको चाहिँ फोनै लाग्दैन, तपाईँको त कन्ट्याक्ट छ, उहाँ साथी हुनुहुन्छ, फोन गरिदिनुहोस् न भन्दाखेरि ल बहिनी म गरिदिन्छु, तर उसको बुढीसँग मेरो एकदम अलिक उयो छैन, लेनदेन छैन, तर म गर्नु चाहिँ गरिदिन्छु भन्नुभयो। मैले फोन गरेको 11 बजी, त्यसको ठिक 2 घन्टा बादमा मलाई फोन आयो, बहिनी तिमीहरूको एजेन्ट त मिसिङ भएको छ अरे, दिल्ली थानामा एफआइआर गरेको छ अरे, छत्तिसगढमा उसको वाइफ र उसको भाइले खोज्दैछ अरे भनेर चाहिँ हामीलाई इन्फर्मेसन आउँदाखेरि चाहिँ हामी अत्तालिएर आएको हो।
छत्तिसगढमा
कति महिना, लगभग कति 5 महिना बस्नुभयो त
5 नोभेम्बर 22 तारिक गएको 2023 गएको,
नोभेम्बर 19 तारिक गएको हामी, त्यहाँदेखि चाहिँ हामी अप्रेल 1 तारिक चाहिँ यता रिटर्न भयौँ
एक तारिक आएको।
आफ्नै खर्चमा यत्रो समय?
हजुर, आफ्नै खर्चमा।
आफ्नै खर्चमा।
यहाँबाट जाँदा उनीहरूले तत्कालमा गरेर हामीलाई प्लेनको तत्कालमा पठाएको हो। वहाँबाट आउँदा हाम्रो पैसा रुपियाँ केही थिएन, हामी ट्रेनमा आएको, खानु पनि छैन।
लगभग कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
हामी 3जना।
हामी 3जना हुन्थ्यौँ।
3जना।
हजुर,
अर्को साथीको चाहिँ कति जस्तो खाइदियो उसले?
उसको 3.50
350। र
उसको पनि फोटोहरू छ?
छ।
फोटो देखाउनु मिल्छ?
अन्त यो हाम्रो जुन चाहिँ पैसा चाहिँ लानु प्रोसेस गराउँछु गरिदिन्छु भनेर चाहिँ लानुहुने चाहिँ हाम्रो अनिल सर चाहिँ वहीँ हुनुहुन्छ।
एजेन्ट चाहिँ भनौँ न होइन?
एजेन्ट यहाँ छ,
हजुर, अनिल सर हाम्रो चाहिँ एजेन्ट चाहिँ वहीँ हुनुहुन्छ,
ए एजेन्ट,
फोटोमा क्लियर दिएको छु,
वहीँ हुनुहुन्छ।
एजेन्ट चाहिँ उहाँ है।
यहाँ हुनुहुन्छ।
उहाँ चाहिँ कहाँको हुन्छ भन्नुभयो?
उहाँ
उसको खास घर चाहिँ यता सिन्ताममा भन्नुहुँदै थियो,
सिङताम गोपालधुरा भन्नुहुँदै थियो,
अन्त यता के अरे युथ होस्टेलमा चाहिँ आफ्नो उसको घर छ भनेर भन्नुहुँदै थियो, सिलगढीमा चाहिँ उसको फ्ल्याट छ भनेर भन्नुहुँदै थियो।
उहाँ पनि छ घर। अन्त प्लस अहिले सिलगढीमा पनि फ्ल्याट छ।
उहाँले चाहिँ तपाईँहरूको जानकारी अनुसार उहाँहरूले उहाँको जुन नजदिकै हुन्छ त्यहाँ अनुसार चाहिँ उहाँहरू पक्रा परेको छ भन्ने पनि सुन्नुभयो।
हजुर हजुर।
अब तपाईँहरू एक्चुअलमा चाहिँ के चाहनुहुन्छ, के चाहनु?
अब हाम्रो पासपोर्ट पनि हामीसँग छैन। हामीले पैसा जसरी भए पनि हामीले दुःख गरेर एक दुस्राबाट हामीले ऋण पान लिएर आएको हो। हामीले त्यो ब्याजसहित बुझाउनुपर्छ। जे जसरी भए पनि हाम्रो पैसा र हाम्रो पासपोर्ट चाहिँ हामीलाई दिनु पर्यो।
हजुर, हामीसँग चाहिँ त्यही हो, हामीलाई चाहिँ अब हाम्रो त्यही हो, पैसा र पासपोर्ट चाहिँ उहाँले हामीलाई दियोस् होइन भनेर चाहिँ आशा गर्छौँ हामी।
हजुर। हजुर।
अच्छा, थानामा जुन प्रकार तपाईँहरूले कम्प्लेन गर्नुभयो, थानाबाट चाहिँ के आश्वासन दियो?
थानाबाट चाहिँ यस्तो भन्नुभयो उहाँले, म्याडमले सिधै उसको वाइफसँग कल गर्नुभयो। कल गर्दाखेरि यहाँ 3जना आएको छ दिल्लीबाट, उहाँहरूले चाहिँ भन्दैछ पासपोर्ट उहाँसँगै छ अरे, पासपोर्ट चाहिँ फर्काइदेऊ न, तिमीले सामानहरू त पायौ होला अनिललाई पक्रिँदाखेरि, त्यो ब्यागमा त केही पनि थिएन, लुगा मात्रै थियो, पासपोर्टहरू केही पनि थिएन भन्नुभयो। अन्त उहाँले भन्नुभयो तिमीहरू एकजना केटी मान्छे चाहिँ, लेडिस मान्छे चाहिँ उहाँ दिल्लीमा टर्मिनल 3 एयरपोर्टमा गएर तिमीहरू यो देखाएर चाहिँ तिमीहरूले पासपोर्ट ल्याउनु सक्छ भन्नुभयो। तर यो एप्रुभ भयो भएन हामीलाई थाहा छैन, यहाँ नर्मल सिग्नेचर गरेको
यो हामीले जिडी गरेको चाहिँ हामीले चाहिँ एप्रुभ भयो भएन हामीलाई त चाहिँ थाहा छैन, रिसिभ चाहिँ गर्नुभएको छ र हामीलाई पेपर नम्बर र त्यो एफआरको उयसको नम्बर चाहिँ दिनुभएको छैन हो।
गर्नुभएको छ, दिनु भएको छैन अहिलेसम्म।
कति दिन भयो तपाईँले एफआइआर गर्नु, उयो कम्प्लेन?
हामीले 8 तारिक दिएको, आज कति तारिक, 8 तारिक 2 दिन भयो।
8 तारिक दिएको, आज 10 तारिक, 2 दिन भयो। हामीलाई कुनै आइडिया पनि छैन यस्तो कसरी लेख्नुपर्ने, कहाँ लेख्नुपर्ने, कसलाई दिनुपर्ने, फर्स्ट टाइम पऱ्यो।
र पनि
तिनीहरूले पनि यो त भएन भन्ने गरी यस्तो पनि के पेपरमा ल्याउनुपर्छ भन्ने। तर राति नै आएको हामी, लेखाउँदाखेरि नमान्नु भएन, यो त प्लेन साइट होइन, राति लेखाउँदैन, भोलि बिहान आउनु भन्नुभयो। त्यसै कारण हामी यताउता कुदी कुदाइ गर्दा ढिलो भएको।
अनि के अरे जुन प्रकारले उहाँहरूले बताउनु भयो होइन, त्यसपछि तपाईँहरू सोधखोजको लागि अहिलेसम्म जानुभएको छैन थानामा?
हजुर
हामी सोधखोजको लागि थानामा हामी गएको छैनौँ र चाहिँ मेरो साथी थियो, हामी राम घतराज, अहिले जुन चाहिँ मैले फोटो देखाएँ ऊ र हामी सँगै फसिएको। अन्त उसलाई चाहिँ हामीले चाहिँ तलनिर गएर चाहिँ यसो केही जानकारी पाउँछौँ हामीले उसकोबाट भनेर चाहिँ तलबाट चाहिँ गएर चाहिँ सोधीखोजी चाहिँ गर्नु गयौँ। हामी सिलगढी गयौँ, उसको घरमा बस्यौँ, यताउता बस्यौँ। अनि हामी पनि त्यो बेलुका फेरि आज हिजो नै बेलुका नै हामी फर्किहाल्यौँ त्यहाँबाट होइन। त्यहाँदेखिको त चाहिँ हामी चाहिँ थानामा गएर चाहिँ हामी सोधीखोजी चाहिँ गरेको छैनौँ।
होइन, अघि यो जुन प्रकारले तपाईँलाई त्यो पैसा खाइदिनेको फोटो देखाउनु भएको कि साथीको?
यो त मेरो साथीको हो,
साथी हामी तिनजना
होइन होइन, त्यो
हामी फसिनेको साथी हो।
अझै खाइदिनु फसिनेको। हजुर
अघि त्यो ब्लरमा त्यो
यो चाहिँ हामी फसिने साथी हो, आज प्रेजेन्ट छैन बिचरा, केही काम भएर चाहिँ उसको चाहिँ अलिकति कामले गर्दा चाहिँ आउनु भ्याएन हो।
तपाईँ के अब मतलब पुलिसले गरेको छैन भने अघिल्लो चाहिँ के सोच्नु भएको छ? कस्तो प्रकारले के गर्नु सोच्नु भएको छ?
हामीलाई चाहिँ अब अगाडि चाहिँ के सोच्छौँ भने होइन, हाम्रो अगाडि पछाडि त हामी त केही छैन अहिले, हामी त गरिब मान्छे हो, जति पैसा लगेर गएको त्यो पैसा हामी सबै सकेर आयौँ होइन। तर चाहिँ हामीलाई चाहिँ यो प्रशंसा जति पनि यो पुलिस होइन, पुलिस फोर्सहरू छ, अब जति पनि मिडियाहरू छ होइन, जति पनि अब सोसियल मिडियाहरू जे जे छ, जसो गरेर भए पनि हामीलाई चाहिँ एनजिओकोहरू छ होइन, एनजिओकोहरू छ, जति पनि ठुलो ठालाहरू छ, उनीहरूले चाहिँ हामीलाई चाहिँ न्याय दियोस् र हाम्रो पासपोर्टहरू फर्काइदियोस् र पैसा दियोस् होइन।
जति मिडियाहरू छ, एनजिओ छ,
आइन्दा आउने जुन चाहिँ दिनहरूमा छ होइन, त्यसमा चाहिँ हाम्रो केटाकेटीहरू चाहिँ हामी त फसियो फसियो होइन, आउने जेनेरेसन जति पनि केटाकेटीहरू छ उनीहरू पढेर के गर्नु, पढेर कामै छैन यहाँ होइन। त्यही भएर चाहिँ आशा लिएर उनीहरू बाहिर जान्छु भनेर यसरी डकुमेन्ट्स बोकेर पैसा दिएर खोजेर लगेर गएको हुन्छ। यसरी चाहिँ हाम्रो यहाँको नेपाली भएर नेपाली यसरी नखाइदियोस् होइन, नगरिदियोस् भनेर चाहिँ त्यही हामी बिन्ती गर्छौँ।
तपाईँको नाम के भन्नुभयो?
रबिन राई
तपाईँको दुईजना सोमबाट नि?
मन्जिता राई।
सोमबाट।
हजुर सोमबाट। हामीलाई 22 तारिक जर्जियाको टिकट हुन्छ भनेर राति बोलाउँदाखेरि चाहिँ उहाँसँग हामी बोल्दाखेरि चाहिँ उसले यस्तो भन्नुभयो, हामीसँग रिक्वेस्ट
हालेको पैसा चाहिँ म एक्सेस गर्नु सक्दिनँ। तर म अहिले डल्लै पैसा कहाँबाट निकाल्नु भन्नु त लु, हो कि त? त्यसले मलाई एक्लै देखेर हेर्नु खोजेको कि मैले बोलाइरहेको छु अर्को क्लाइन्ट कि म मिलाउँछु, जसरी मिलाउँछु। तिमीहरूको गएर त्यो घरमा गएर लोकेसन पठाइराख, म जसरी भए पनि आउँछु, बेलुका भए पनि राति भए पनि। ल त्यसो हुन्छ मलाई।
त्यही त टेन्सन भइसक्यो हामीलाई हो।
अब हेर न, त्यसो भन्दा चाहिँ के चाहिँ गर्नु भन त, म गरिदिन्छु कि, नसुर्ताउ ल, म जसरी पनि गराउँछु, नसुर्ताउ तिमीहरू ल।
यहाँदेखि चाहिँ
हुन्छ, आधा घन्टा जस्तो पर्खिन्छु नि त तपाईँलाई, ल एक घन्टा जस्तो यहीँ।
अन्त त्यहाँदेखिको चाहिँ लास्टमा चाहिँ हामीलाई यही भन्नुभएको थियो उहाँले, यहाँदेखिको चाहिँ हामीले चाहिँ उहाँलाई सम्पर्क हुनै सकेन। त्यहाँदेखिको चाहिँ 2 दिनको चाहिँ हामीले चाहिँ सम्पर्क हुनै सकेन। लास्टमा यो भन्नुभएको थियो।
म पासपोर्ट म आउँदा ल्याइदिन्छु तिमीहरूको ल। म नेक्स्ट विक आउँछु कि त्यति बेला म ल्याइदिन्छु हो। अनि र पैसा चाहिँ मैले भनेको छु 15 तारिकभित्र म गरिदिन्छु भनेर। म 15 तारिकभित्रमा तिम्रो 3 बिस दिएको रहेछौ तिमीले मलाई होइन? ठिकै छ, म 3 बिसभित्र म
त्यहाँदेखिको चाहिँ उहाँको चाहिँ हराउनु भयो, उहाँ चाहिँ हराउनु भयो, हामीसँग
मिसिङ हुनुभयो।
तिम्रो अकाउन्टमा रिटर्न गरिदिन्छु।
एकदम सम्पर्क नै
तिम्रो अकाउन्ट नम्बर चाहिँ मलाई छोडिराख्नु।
भनेपछि उहाँबाट एकै कन्ची पनि पाउनु भएको छैन अहिलेसम्म?
हुनु पाएन।
कन्ज्युम पाउँदैन, खाएको पाएको छैन, बसेको पाउँदैन, बसेको पाएको छैन भन्दाखेरि हामीलाई 5-5 हजार हालिदिनु भयो, जिउको 5
5000
बस त्यति नै,
त्यति मात्रै हो। त अझै मेरो क्यास पैसा गएको छ होटेलमा बसेको 21,000, 7-7 हजार आएको थियो। अन्त मैले मेरोमा क्यास छ, जसको क्यास छ त्यही दियो भन्नुभयो। यतिसम्म पनि भने कि हामीलाई होटलबाट निकाल्यो, होटलबाट निकालेर लगेजसहित यी हामीलाई होटलबाट निकाल्यो, अब हामी कहाँ जानु भनेर फोटो खिचाउँदासम्म पनि उसले उसको केही उयो छैन,
रिप्लाई छैन।
रिप्लाई नै छैन।
रिप्लाई छैन। 5,000 पठायो त्यति हो। मैले उसलाई पनि भने हामीहरू मेरो सबै सकिसक्यो, तिमी जहाँ बस्छौ हामीलाई त्यहाँ लैजाऊ भन्दाखेरि म त बहिनीको घरमा बस्छु, तपाईँहरूलाई कहाँ लानु भन्ने खालको उसले गर्यो। तिम्रो मैले यतिसम्म तिम्रो म्यामलाई पनि भेटाउ मैले भन्दाखेरि म्याम त जानुभयो नोइडामा अफिस छ भन्नुहुन्छ, तिम्रो म्याडम होइन होला।
एजेन्सीको नाम थाहा छ?
A to be consult
A to be central plaza second फ्लोरमा central प्लाजामा छ, यहाँ
सिलगढी?
यतै छ दार्जिलिङमा।
ए यहाँ माथि।
यहाँ माथि छ। हजुर मैले हुँदैन भने अहिले बन्द छ।
त्यो अफिस चाहिँ खुल्ला छ कि बन्द छ अहिले?